म पुरुषोत्तम खतिवडा। संस्कार सहितको समाज निर्माणको लागि तपाईले हामी सबैले एकचोटि राम्रोसँग बोल्न सिक्नुपर्ने भयो। राजनेता बन्न चाहनेहरूले जनतासँग कसरी बोल्नुपर्छ, पार्टीको नेता बन्न चाहनेहरूले पार्टीको कार्यकर्ता र नेपाली जनतासँग कसरी बोल्नुपर्छ, सरकारी ओहदामा बसेका कर्मचारी र कर्मचारीका हाकिमले सेवाग्राहीसँग कसरी बोल्नुपर्छ, जनताको जनधनको रक्षक नेपाल प्रहरी र नेपाल प्रहरीका हाकिमहरूले आम नागरिकसँग कसरी बोल्नुपर्छ, ट्राफिक प्रहरीले यात्रु र चालकसँग कसरी बोल्नुपर्छ, स्कुलका शिक्षक शिक्षिकाले विद्यार्थीहरूसँग कसरी बोल्नुपर्छ, घरका अभिभावकले परिवारका सदस्यसँग कसरी बोल्नुपर्छ। हो, आज हामी यो सातवटा विषयमा कसरी बोल्नुपर्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। आज मैले उठाउन खोजेको यो सातवटा विषयमा तपाईँ हामी सबै जानकार छौँ। सबैले आफ्नो सभ्यता, आफ्नो संस्कार, आफ्नो तौर तरिका अनुसार बोलिराखेका छौँ। तर यो बोली वास्तवमा ठिक छ कि छैन त? मैले बोलेको कुराले यो समाजलाई, यो परिवारलाई, यो देशलाई कतिको सकारात्मक दिशामा अगाडि बढिराखेको छ। जस्तै यो सानो नानी 6 महिनाको बच्चालाई तपाईँ जुनसुकै वर्गको अभिभावक भए पनि कस्तो खालको संस्कार दिनुहुन्छ? तपाईँले यो बच्चालाई के भन्दै सिकाउनुहुन्छ? तपाईँले राम्रो बोल्न, मिठो बोल्न, सकारात्मक काम गर्न, सकारात्मक दिशा निर्देश गरिराख्नु भएको हुन्छ। तपाईँ चाहनुहुन्छ कि यो बच्चा राम्रो बनोस्, ज्ञानी बनोस्, ठुलो मान्छे बनोस् र भोलि यो देशको कर्णधार बनोस्, यही सोच्नु भएको हुन्छ र तपाईँले आफ्नो यही संस्कार दिइराख्नु भएको हुन्छ। यिनी बच्चाहरू अलिकति ठुलो बोल्न सक्ने र ताते ताते गर्दै स्कुल जान सक्ने भइसकेपछि स्कुलमा पठाउनुहुन्छ। अब यो बच्चाले स्कुलको संस्कार सिक्छ। हात समाएर कका किकी लेख्दै लेख्दै एबिसिडी लेख्दै लेख्दै त्यो शिक्षक शिक्षिकाले यो बच्चाको भविष्यमाथि हरेक एङ्गलबाट हेरिराखेको हुन्छ कि मेरो विद्यार्थी राम्रो बनोस्, मेरो विद्यार्थी यो स्कुलको राम्रो बनोस्, यो समाजको राम्रो बनोस्, त्यसपछि उत्कृष्ट अङ्क ल्याओस्, ठुलो मान्छे बनोस्, यो बच्चा भोलि यो देशको कर्णधार बनोस् भनेर तपाईँले परिकल्पना गर्नुभएको हुन्छ र त्यही अनुसार शिक्षक शिक्षिकाले सिकाइराख्नु भएको हुन्छ। मैले भन्न खोजेको कुरा के हो भनेदेखि घरको अभिभावकले एउटा बच्चालाई जसरी सिकाइराखेको हुन्छ सकारात्मक पोजिसनमा, सकारात्मक कुरालाई मिठो बोलोस्, राम्रो बोलोस्, त्यसै गरी स्कुलको शिक्षक शिक्षिकाले पनि यो बच्चालाई आफ्नै बच्चा जस्तो ठानेर राम्रो तरिकाले सिकाएको हुन्छ। अब यो बच्चा अलिकति ठुलो हुँदै जान्छ। जाँदाखेरि मानिलिनुहोस् तपाईँ एउटा गाडी चढेर तपाईँ कुनै एक गन्तव्यबाट अर्को गन्तव्यमा जाँदाखेरि त्यहाँनिर गाडीका प्यासेन्जर, ठाउँ र एउटा ट्राफिकको कुरा, अघि मैले ट्राफिकको कुरा किन जोडेको भन्दाखेरि ट्राफिकले यात्रु र प्यासेन्जरसँग कसरी बोल्दो रहेछ, संवाद गर्दो रहेछ र म भोलि यो देशको प्रहरी बने भने, ट्राफिक बने भनेदेखि मैले के गर्नु पर्दो रहेछ भनेर उनले एनालाइसिस गर्दै गरेको हुन्छ, ताकि त्यो सडकमा बसेको ट्राफिकको एक्टिभिटिज र उसले गरेका कुराबाट उसले सिक्दै जान्छ र उसले परिकल्पना गर्दै गरेको हुन्छ कि म ट्राफिक भएँ भनेदेखि, म पुलिस भएँ भनेदेखि मैले यो खालको बोल्नुपर्ने रहेछ।
नेपाल प्रहरीले कसरी बोल्नु पर्दो रहेछ भन्ने कुरा यदि त्यो बच्चालाई कुनै कुनै घटनाबाट उसले सही निर्णय पाएन अथवा नेपाल प्रहरीको रुखो बोली अथवा त्यस्ता गैर जिम्मेवारपूर्ण बोली वचनहरू पायो भनेदेखि अब हो त्यो बच्चाको मानसिकतामा के पर्यो कि म नेपाल प्रहरी भएँ भनेदेखि भोलि मैले गर्ने व्यवहार यही खालको हुनुपर्ने रहेछ। उसले त्यही परिकल्पना गर्दै गयो, उसले त्यही मानसिकता बनाउँदै गयो। अब ऊ कुनै जागिरको खोजीमा जाँदैछ अथवा ऊ काहीँ भेट्दैछ भनेदेखि त्यो निकायमा कुनै काम गर्न जानु पर्दाखेरि त्यो निकायमा त्यो कर्मचारीहरूले गरेको व्यवहार र त्यो कर्मचारीका हाकिमहरूले गर्नुभएको व्यवहार यदि सकारात्मक भएन भनेदेखि त्यो भोलि जागिर खाने बच्चाले र यो देशको कर्णधार बन्छु भन्ने बच्चाले के सिक्छ? एउटा काम मिलाउनलाई यो वा त्यो बहाना गर्नु पर्दो रहेछ। उस्तै पर्यो भनेदेखि बहाना मात्रै होइन, घुस पनि खानुपर्ने रहेछ। हो, त्यो बच्चाको मानसिकतामा के जान्छ? यो अहिले उसले भोग्दै गरेका कुराहरू जे भोग्छ उसको दिमाग मानसपटलमा त्यही जान्छ र उसले भोलि साँच्चीकै जागिर खानु पर्यो। यदि ऊ साँच्चीकै ठुलो ओहदामा पुग्यो भनेदेखि उसले गर्ने क्रियाकलाप र एक्टिभिटिज के हुन्छ? हो, त्यही हुन्छ जो आज तपाईँले सिकाउनु भएको छ। या मैले भन्दै गरेको कुरा या म कसैलाई बोल्न सिकाउनलाई, म मास्टर बन्नलाई यो कुरा बोलिराखेको होइन। यो सबैजनाले सिक्नु भएको छ, बोल्नु भएको छ, व्यवहार गरिराख्नु भएको छ। जब त्यो बच्चा हरेक अवसरको खोजीमा हुन्छ, त्यो अवसरको खोजीमा पुगिसक्दाखेरि कुनै न कुनै राजनीतिक पार्टीमा आबद्ध भइसकेको हुन्छ। राजनीतिक पार्टीहरूले त्यो बच्चालाई के सिकाउनुहुन्छ तपाईँहरू सबैजनालाई थाहा छ। के सिकाउनुहुन्छ? राजनीतिक पार्टीमा पनि त्यो संस्कार छैन जो अहिलेको नेपालको आवश्यकता हो। त्यो खालको आवश्यकता राजनीतिक पार्टीले सुधार्नुपर्छ। मैले यहाँ जोड्न खोजेको कुरा के हो भनेदेखि जब म्याच्योर्ड भएको एउटा व्यक्ति राजनीतिक पार्टीमा कुनै आस्था र विश्वासको लागि त्यहाँ प्रवेश गर्छ भनेदेखि राजनीतिक पार्टीको ती उच्च तहका नेताहरूले कहिले पनि तपाईँहरूले सकारात्मक कुरा सिकाउनु भएको छैन। तपाईँहरूले के सिकाउनुहुन्छ? तपाईँहरूले सिकाउनुहुन्छ सडकमा गएर ढुङ्गा हान्न, सडकमा गएर टायर बाल्न, सडकमा गएर रेलिङ भत्काउन। अनि त्यो बच्चाले सिक्छ के? मैले यहाँ जोड्दै गरेको कुरा के हो भनेदेखि घर परिवारदेखि स्कुलसम्मको लामो योगदान गरेर एउटा उच्च शिक्षा गरेर राम्रो व्यक्ति बनाउने परिकल्पना गरेको त्यो अभिभावक र त्यो शिक्षकहरूको मेहनत तपाईँहरूले पानीमा बगाइदिनुहुन्छ ताकि राजनीतिक पार्टीहरूले यी बच्चाहरूलाई बिगारिराख्नु भएको छ। अब तपाईँहरूमा राजनीति संस्कार चाहिन्छ कि चाहिँदैन? राजनीति संस्कार भएन भनेदेखि यो देशको संस्कार र यो देशको परिपाटी अब तपाईँ बुझ्नुहोस् कस्तो हुँदै जान्छ। त्यो संस्कार तपाईँहरूमा जरुर आवश्यकता छ, हुनैपर्छ र यो देशका हरेक नागरिक बिगार्ने तपाईँ राजनीतिक पार्टी हो। यस कारणले राजनीतिक पार्टीमा बस्ने व्यक्तिहरूले, पार्टी चलाउने व्यक्तिहरूले यो समाज, यो देश र यो देशका जनतासँग कसरी बोल्नुपर्छ त्यो राजनीति संस्कार जब तपाईँहरूले कायम गर्नुहुन्छ तब मात्रै यो संस्कार सहितको समाज बन्छ भन्ने हाम्रो कुरा हो। यहाँ मैले भन्दै गरेको कुरा के हो भनेदेखि जब राजनीति संस्कारले नै यो देशको सामाजिक संस्कार, पारिवारिक संस्कार, तपाईँको संस्कार त्यो बच्चाको घर घरसम्म आएको छ। यस कारणले राजनीति संस्कार सबभन्दा आवश्यक हो। सकारात्मक कुराको राजनीति हुन्छ कि हुँदैन? पार्टीको नेता हुनेहरूले कसरी बोल्नुपर्छ, बोल्न सिक्नुहोस्। राजनेता हुन चाहने जुन नेता म यो देशको नेता हो, म भोलि यो गौरवशाली नेता बन्छु भनेर भन्नुहुन्छ नि, हो तपाईँको पनि प्रवृत्ति यही छ, तपाईँको पनि प्रवृत्ति यही छ। त्यस कारणले तपाईँले बोली र व्यवहार सुधार्नु जरुरी छ। कानुन निर्माण गर्ने, देशलाई सही दिशामा गतिशील बनाउने जिम्मा कसको छ? राजनीति पार्टीहरूको, पार्टी सञ्चालकहरूको, नेताहरूको, जनताको नेता बन्नेहरूको र राजनेता बन्न चाहनेहरूको छ। तपाईँले यो संस्कार सहितको राजनीति सिकाउनु भएन, संस्कार सहितको राजनीति गर्नु भएन भने यही हालत हुन्छ जो अहिले भइरहेको छ। तपाईँहरूले गरेको राजनीति संस्कारले गर्दाखेरि हो सबै निकायमा त्यसको असर पर्न जान्छ, परिरहेको छ। कर्मचारी वर्गमा होस्, प्रशासनिक वर्गमा होस्, नेपाल प्रहरीमा होस्, ट्राफिकमा होस्, स्कुलमा होस् या घरमा होस्, यो संस्कार बिग्रिनुमा राजनीति संस्कार नै मुख्य कुरा हो जस्तो लाग्छ। त्यस कारणले बोली र व्यवहारमा सुधार्यौँ भनेदेखि मलाई लाग्छ पक्कै पनि संस्कार सहितको समाज निर्माण हुन्छ। संस्कार सहितको समाज निर्माण गर्ने दायित्व तपाईँको पनि हो, तपाईँले पक्कै पनि गर्नुहुन्छ भन्ने हामी सबैलाई आशा छ। नमस्कार।